यो कविताको शीर्षक छ बुद्ध जन्मिएकै भूमि हो। बस्तीहरूमा बम र बारुद पड्किएको आवाज आउँदा त्यही विस्फोटमा परी घाइते भएकाहरूको दर्दनाक चित्कार र आफन्त गुमाएकाहरूको रोदनसँगै सिङ्गो प्रकृति भावविह्वल हुँदा तिमीलाई भ्रम पर्न सक्छ, यो बुद्ध जन्मिएको भूमि होइन कि भनेर, शान्ति उब्जिएको थलो होइन कि भनेर। तर यसैलाई आधार नबनाए मित्र, यो त्यही भूमि हो जहाँ जन्मजात शत्रुता साध्नेहरू हातमा हात मिलाएर बसेका थिए। तर यसैलाई आधार नबनाए मित्र, यो त्यही भूमि हो जहाँ जन्मजात शत्रुता साध्नेहरू हातमा हात मिलाएर बसेका थिए। धर्मका नाममा ताण्डव मचाउनेहरू शान्तिप्रिय बनेर पसेका थिए। यी बारुदहरू त केही दिनका उन्मादहरू मात्र हुन्। यी बारुदहरू त केही दिनका उन्मादहरू मात्र हुन्। भोलि स्वार्थले यसलाई निस्तेज नबनाउला भन्न सकिन्न। यी युद्धहरू त केही दिनका घुर्क्याइहरू मात्र हुन्। भोलि सत्ताले यसलाई नफकाउला भन्न सकिन्न। हामी अझ पनि बारुदभित्र परेवाको खोजीमा छौँ। हामी अझ पनि बारुदभित्र परेवाको खोजीमा छौँ अनि विध्वंसले ध्वस्त भग्नावशेषभित्र गुराँस फुलाउने प्रयासमा छौँ। बारुद रोपिएको माटोमा शान्ति फल्छ भनेर दावा गर्दा तिमीलाई हावादारी गफ लाग्न सक्छ। बारुद रोपिएको माटोमा शान्ति फल्छ भनेर दावा गर्दा तिमीलाई हावादारी गफ लाग्न सक्छ। तर मानसिकता बनाउन हतार नगरे मित्र, स्वाभिमानको सगरमाथा पग्लनुभन्दा अगाडि, जीवनका रङ्गहरू उड्नुभन्दा अगाडि हामी आमाहरूका रित्ता काख लिएर प्रतिवादमा उत्रनेछौँ। विधवाहरूको खाली सिउँदो र टुहुराहरूको आँसु लिएर प्रतिरोधमा निस्कनेछौँ। त्यसपछि अँध्यारो चिरेर बिहानी आउँदा, त्यसपछि अँध्यारो चिरेर बिहानी आउँदा, बादल फाटेर पानी वर्षँदा धरतीभरि गुराँसहरू फुल्नेछन्, आकाशभरि परेवाहरू उड्नेछन्। अनि तिमी भन्नेछौ हिजोको मानसिकता गलत रहेछ। अनि तिमी भन्नेछौ हिजोको मानसिकता गलत रहेछ, यो शान्ति उब्जिएको माटो रहेछ। केही बेर रगतमा मुछियो त के भयो, आज पसिनाले पखालिएर पवित्र छ। यो साँच्चै बुद्ध जन्मिएकै भूमि रहेछ, साँच्चै यो बुद्ध जन्मिएकै भूमि रहेछ।